गाइज, हामी मार्फाबाट चाहिँ अब मुक्तिनाथ जाँदैछौँ। जेरी गल्ली हेर्नुहोस्, पुरै प्याक छ, सिजन भएर होला। हेर्नुहोस् चौरी गाई। ओके, केटाहरू गइसकेको छ। पुरै ड्रेस लगाएर टिपिकल ड्रेसमा फोटो खिच्नलाई भन्दा पनि लगभग 300 रुपियाँ लाग्दो रहेछ यहाँ। 1 घन्टादेखि 2 घन्टासम्म ड्रेस लगाएर फोटो खिच्ने सुविधा पनि छ। हामीले सामान चाहिँ यहीँ छोडेको छौँ होटलमै। माथि दर्शन गरेर अनि सामान लिन आउँला। लगभग यहाँबाट कति 27 किलोमिटर जति छ अरे। मेबी 1 घन्टा लाग्छ होला, 1 घन्टा जानलाई, 1 घन्टा आउनलाई, 1 घन्टा दर्शन, 3 घन्टा, एराउन्ड 3 घन्टा जति लाग्छ। यहाँको भ्यू त मलाई बाटोको भ्यू देखाउँछु। ल जाउँ, let's go. Tower हेर्नुहोस्, टावर। आमामामा, यो हेर्नुहोस्, पुरै बाहिरको भाइब दिन्छ। This is heaven, guys. Wow. Look at this view. यो हो नि त पारा। ओहो, मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। यहाँ त अफरोडै छ। ठ्याक्क मार्फाबाट हामी हिँडेको मात्र है। ढुङ्गै ढुङ्गाको छ बाटो। ओहो, यहाँ त डट बाइकै चाहिने रहेछ। अब आउनेहरू त स्कुटीमै आइरहेछ।
नेपालको झन्डा बोकेर मुस्ताङबाट आएको होला उहाँहरू चाहिँ, अप्पर मुस्ताङतिरबाट होला। अब चाहिँ पिच आयो है, पिच। Okay, this. गोरा गोरा। सही छ, सही छ। तपाईँहरूले मुस्ताङ, यो मुस्ताङको बाटो आउनुभएको छैन भने के यार, तपाईँहरू के जिउनुहुन्छ जिन्दगी? रमाइलो यहाँ छ नि त। हाम्रो साथी पुरै भिडियो लिँदै। पहिला यो पिच थिएन, थोरै पिच थियो, लगभग कति 10-12 वर्ष अगाडि आएको थिएँ हामी। This is second time है हाम्रो। पहिला स्कर्पियोमा आएको थिएँ, अहिले चाहिँ बाइकमै। ए केटा हो, छोडिदेऊ न यार, छोडिदेऊ। यो बिवाइडी गाडी चाइनाबाट आउँदैछ। आमा, यो ठाउँ हेर्नुहोस्, स्वर्ग, स्वर्ग, यो त स्वर्ग हो नि त हो, स्वर्ग। पुरै चट्टान र माटोको छ। ट्याक्कै बनाएको रहेछ यता, ढुङ्गासुङ्गा हालेर टायर सायर। आमामामा। एयरपोर्ट।
Airport guys. अलिक माथिबाट देखाउँछु तपाईँहरूलाई जोमसोम एयरपोर्ट। जोमसोम बजार आइपुग्यो हामी। जोमसोम बजारमा पनि खचाखच छ पर्यटकहरूको। मार्फा मात्र भन्ठानेको, जोमसोममा चाहिँ पुरै प्याकै रहेछ। जोमसोममा चाहिँ अलिकति स्ट्यान्डर्ड खालको छ होटलहरू। मार्फामा चाहिँ टिपिकल ट्रेडिसनल स्टाइलको घरहरू छ भने यहाँ चाहिँ अलिकति मोडर्नमा टिपिकल स्टाइललाई चाहिँ मोडर्न त्यसलाई के भन्छ आर्किटेक्चरमा ढल्काएको छ, ढालेको छ। हेर्नुहोस् घरहरू पुरै नेपालको झन्डा हालेर बाइक पछाडि आएर उहाँहरू चाहिँ माथि अप्पर मुस्ताङतिर जाने होला। हाम्रो यात्रा चाहिँ मन्दिरसम्म सक्यो त हौ। पिच बाटो फिनिस त। अब माथि होला जोमसोम क्रस गऱ्यौँ हामीले जोमसोम बजार। अब यहाँ एउटा गीतै छ नि, उखान पनि छ, 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा। 12 बजे हावा सरर, 12 बजे त्यस्तो हावा लाग्छ रे त। यहाँको स्थानीय मान्छेले भनेको अनुसार चाहिँ 12 बजे चाहिँ जोमसोम बजारमा ट्राभल नगर्नु, मान्छे उडाउँछ भन्छन् है। मान्छे त के गराउला, अलिकति डरलाग्दो नै हावा लाग्दो रहेछ। पहिला हामी आउँदाखेरि चाहिँ लगभग 12 बजे ठ्याक्कै पुगेको थिएँ, माथिबाट झरेको थिएँ। अब हामी त गाडीमा थियौँ, तैपनि अब हाम्रो ट्राभलको दाइले भनेअनुसार चाहिँ यो 12 बजे चाहिँ गाडी चलाउनु पनि अलिकति गाह्रै हुन्छ अरे। विन्डको त्यो विन्डले हान्ने भएकोले अप्ठ्यारो अफरोड ढलानको बाटो। के यार केटाहरू त यार कुर्दै नकुदेको कुदिने यार। दुईवटा एक्सपल्स भएपछि त उनीहरूलाई अफरोडको फिल नहुने होला। आफूलाई त सानो अफरोड देखे पनि यहाँ गाह्रै लाग्छ। फेरि पिचबाट आएको छ, के खोला हो यो? जोमसोङे खोला होला। ओहो, इबी गाडी टन्नै रहेछ त। उताबाट भन्सारबाट आएको होला यो। त्यो ट्राभलको पोज दिँदैछ यहाँ भाइले। ओके, हिउँ हेर्नुहोस्, हिउँ र हिमाल हेर्नुहोस्। ल यो खोला हेर्नु न, आमामा त्यो धमिलै छ त खोलो, पुरै कालो छ त। ल केटाहरू गइसकेछ छोडेर। ग्रुपमा आएपछि गाह्रो छ, ग्रुपमै जानु पऱ्यो। नयाँ ठाउँमा फेरि छोडेर गइदिन्छन्। Let's go, let's go, let's go. Okay, यो ठाउँ पनि रमाइलो रहेछ।
मरुभूमि भने पनि हुन्छ, पुरै मरुभूमितिर गएको जस्तो फिल आइरहेको छ, भाइब्स चाहिँ मलाई चाहिँ डेजर्टतिर गएको बेला जस्तो लागिरहेछ। केटाहरू दुबई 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 भन्छ यार, नेपालमै छ त दुबई। ल मानुस पहिला माथि जाउँ न, अनि फर्किउँला, फोटो खिचौँला हामी। गाह्रो छ बाटो। ओहो। यही बाटोमा छिटो भएको भए त चिप्लोमा त घुम्नु आउने सपिङ गर्न आयो। तपाईँहरूलाई चाहिँ भिडियो बनाउनु भएको है त।
स्ट्यान्ड लिएर आउने आएको के? स्ट्यान्ड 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 लिएर आएन भने?
टाँगेर आएन?
स्ट्यान्ड भने यहाँ मोबाइल। हँ?
बिहान।
ए? बादल माथि हिउँसु लागेको छ त पुरै, पुरै हिउँसु लागेको छ। ए हाम्रो केटाहरू। हिमाल।
मलाई चाहिँ यो भ्यू चाहिँ एकदम खतरा लाग्यो साथीहरू।
उकालोमा बाइकलाई तान्ने समस्या रहेछ। बाइकलाई पनि यो के भन्छ हाई अल्टिच्युड लाग्दो रहेछ। सिधै बाइक उडाइदिउँ क्या, हिमालमा हालिदिउँ क्या हौ। सेल्फी धारा हो क्या यो? पुरै मान्छे टन्न छ, सेल्फी धारा हो कि?
हामी पनि सेल्फी पोइन्टमा हल्का सेल्फी लियौँ है त।
बसहरू पनि निकै आउँदो रहेछ यता। हेर्नुहोस्, यो के हो, कुन प्लान्ट हो, खतरा छ त, डबल कलरै छुट्टै छ त। भाइहरू नेपालको झन्डा बोकेर देशप्रति माया। हेर्नुहोस्, यो घुम्न जाने बेला चाहिँ एउटा त्यो नेपालको झन्डा चाहिँ बोकेरै जानुपर्ने रहेछ। साइकलमा मुक्तिनाथ दर्शन कुहिरीहरू। कुन रुख हो, खतरा छ त, कुनै हरियो कुनै येल्लो। माथि अफरोड रहेछ फेरि, थोरै अफरोड छ। माथि अफरोड रहेछ फेरि। यहाँबाट अफरोड सुरु भयो फेरि। थोरै होला यस्तो यस्तो गाडी त गइरहेछ, न ग्राउन्ड क्लियरेन्स छ न पिकअप छ यार। 800 सिसी। जामै भयो त्यहाँ, के छ यहाँ, सबजना हेरिरहनु। ए बाटो खट्टम रहेछ नि त हौ यहाँ त गाडीहरूलाई। स्याउ स्याउ बेच्दैछ, कार्टुनका कार्टुन। ओहो, अर्को फिल आयो फेरि। अब डेन्जर उकालो रहेछ त। गाह्रो रहेछ गाडी लिएर आउनेहरूलाई पनि। बाइकै चढ्न मान्दैन। तान्दैन त यार बाइक। गर्छ त बाइकले। यो पार्क त के हो, फुल छ त, हाउसफुल छ त पार्किङ। माथि कति मान्छे आएको यार। यो मुक्तिनाथले देश खाने भयो। देशको मान्छे सबै यहीँ छ कि क्या यार। 7744 नम्बर त खतरा रहेछ। कति हो? स्कोर्पियो स्कोर्पियो सब यार। माथि हो।
बाइक पार्किङ चाहिँ तल रहेछ, तलबाट चाहिँ अलिक माथिसम्म जाने रहेछ बाइक। त्यही भएर जहाँसम्म बाइक जान्छ हामी त्यहाँसम्म जाँदैछौँ। हेरौँ कहाँसम्म जान्छ बाइक। पहिला त यहाँ घोडा सरा पनि थियो, पाउँथ्यो। ओके, हरन नबजाउनु रे, हरन निषेध रहेछ यता। यस्तो धुलो हुने ठाउँमा सेतो ज्याकेट लगाएर ऊ घोडा छ। अब यहाँ हिँड्न गाह्रो भयो भने चाहिँ घोडा चढ्नुपर्ने हुन्छ हामीले। अब बाबुजीलाई चाहिँ अलिकति गाह्रो होला हिँड्नलाई। हरन नबजा रे हरन, कस्तो माया थियो नि। कस्तो यो साथी पनि गुवासै रहेछ के हो, घोडा तर्सिन्छ हरन नबजा भन्दैछ। यो एक्सपर्टको भाइ। पानी हालेर रहेछ, फेरि चिप्लिन्छ क्या कालो माटोमा पानी हालेर रहेछ। स्टप यहाँसम्म मात्र जस्तो छ। यहाँसम्म मात्र होला हौ स्टप, के हो? अब त पुग्यो रहेछ। ओहो, जाने बाटो यो हो, मान्छे जाने हामीले यो बाटो। यहाँ स्नान गरेको चाहिँ यो पाप धुल्ने भन्ने ऊ छ। ल हेर्नुहोस्, पानी एकदम चिसो हुन्छ यो। यहाँ सुरु किन जाए। ए सुरेश, ए आउन सुरेश, के हो? आइया नभ्याउने त तेरिका, कति चिसो पानी है।
मुक्तिनाथमाथि केही लिएका केही फोटोहरू।
प्रेमी हुँ, माने प्रेमी, माने प्रेमी।
सबै साकार होस् भन्ने एउटा त्यही छ। इच्छा पुरा नभएको त्यही इच्छाले गर्दा दुःख पाएछ। त्यो चाँडै त्यो समाप्त होस्।
हामी सबैको
हामी सबैको एउटै भोइस। फेरि फेरि भेटौँला।
साथीहरू, च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, thank you for watching.